झलक झुलुक लाइटिङ म्यानहाटनमा न्यु इयरमा। नेवार्क एयरपोर्ट, न्यु जर्सीको नेवार्कमा रहेको एयरपोर्ट, न्यु जर्सीको नेवार्क एयरपोर्टको टर्मिनल सी डिपार्चर। जान 1 घन्टा देखायो। न्यु जर्सीबाट न्युयोर्क जानु पर्यो। मेरो घर 20 माइल। यहाँबाट 20 माइल। कल विष्णु राणा दाई।
Leave your message for 4 4.
म त एकैचोटि छोरा लिएर आउँछु। त्यहाँ के के छ यसो राखिदिए बाहिरतिर, जानेको झिकेर खाऊ, छैन भने त फ्रिजमा हेर त केही छ कि।
थिएँ।
उडाएको झन् मऱ्यो।
तिमी चाहिँ हेर्न खोज्ने होला कानमा नलाएर। यता त पानी परेको, त्यहाँ पानी परेको।
परेन ए, घाम लगाएको त।
म त यहाँ
कहाँ पुग्यो त्यो टाढो पुग्यो नि, कस्तो पानी पऱ्यो।
अस्ति नै मन्दिर आतिर आएको छु।
हजुर। म त रुख हल्लिएको हेरेर बसिरहेको।
कहाँको रुख हल्ले?
ए बतास ह्वार्ल्याङ गर्दै गर्ने। अनि त्यो रुख हल्ले हेर्दैछु। घाम बाहिर जाऊ भने घामले घाम नपोल्नु जाँदा बस्यो नि त्यहाँ त घामले पोल्छ, बाहिर बसेको छु।
मलाई 1 घन्टा लाग्छ घर आउनलाई।
ल ल, छोरा लिएर आइज, भइहाल्छ।
ल ल, राख।
ल त, त्योहरू हिँड्नै पर्छ नि, छोरा नल्याएर त।
त्यतै आउने हो, के गर्छ सर।
हजुर।
ल, राखिदेऊ।
ल।
अब यहाँबाट म पुलस्की बिच हाल्दैछु। पुलस्की स्काई ब्रिज, आकाशे पुल हाल्दैछु यहाँबाट म। यो पुलले चाहिँ बस्ती प्लस यहाँको सानो समुद्रको पानी छिरेको ठाउँ पनि क्रस गर्दैछ।
Pulaski Sky Bridge, Pulaski Sky Bridge. बस्ती र सानो सानो दुईटा नदी क्रस गरेको छ यो पुलले चाहिँ। लगभग 3 माइलको रहेछ यो ब्रिज चाहिँ। पछाडि देखिया सिटी चाहिँ म्यानहाटन, न्युयोर्क सिटी हो। आज तुवालो लागेको रहेछ, नत्र क्लियर देखिन्थ्यो। आज तुवालो लागेको भएर धमिलो देखिया छ सिटी।
को म्यानहाटनको जाम, न्युयोर्क म्यानहाटन सिटीको जाम हो यो। अहिले चाहिँ म म्यानहाटनको टाइम स्क्वायर नजिक छु। यहाँ चाहिँ मान्छेहरू विशेष त यहाँको होर्डिङ बोर्डहरूको लाइटिङहरूले गर्दा यहाँनिर झलक झुलुक लाइटिङहरू हेर्न निकै आउने गर्छ। त्यो रातो बल पिङ्क कलरको भएको छ अहिले। त्यो चाहिँ हो म्यानहाटनमा न्यु इयरमा त्यो त्यहाँबाट बल झार्छ। निकै भिड हुन्छ यहाँ मान्छेहरूको त्यो बल तल झारेको हेर्नलाई न्युयोर्कको दिनमा, न्यु इयरको दिनमा। अहिले 2024 इयर्स पनि लेखाएको छ त्यो टुप्पामा। त्यहाँबाट चाहिँ बल झार्ने भएर टाइम सुरु गर्ने जस्तो भएर होला यहाँ टाइम स्क्वायर भन्ने गरेको।
अहिले चाहिँ म न्यु जर्सीको जर्सी सिटीमा छु। अब यो अलिकति ओह्रालो छ, यहाँबाट जर्सी सिटी, जर्सी सिटीमा पुलास्की स्काई ब्रिजबाट जर्सी सिटी सुरु भयो यहाँनिर। SR 139 East Highway. अब जर्सी सिटी क्रस गर्दै हल्यान्ड टनेल हुँदै म्यानहाटन छिर्छु म। यहाँ कन्स्ट्रक्सन निकै लामो समय भयो, अहिलेसम्म कन्स्ट्रक्सन सकिएको छैन। यहाँ चाहिँ के मर्मत गर्दैछ यहाँ। हल्यान्ड टनेल सुरु हुन लाग्यो यहाँबाट चाहिँ। अब हल्यान्ड टनेल स्टार्ट। हल्यान्ड टनेल सकिनु साथ म्यानहाटन। त्यो देखिएको चाहिँ जर्सी सिटीको बिल्डिङहरू हो। यो टनेल सकिनु साथ म्यानहाटनको डाउन टाउन सुरु हुन्छ। अहिले चाहिँ हल्यान्ड टनेलमा हिँडिरहेछु म, ड्राइभ गरिरहेछु भनौँ। जर्सी सिटीबाट हडसन रिभर क्रस गरेर म्यानहाटनको डाउन टाउन जोड्ने काम गरेको छ यो हल्यान्ड टनेलले चाहिँ। झरेर सरकमा एक कम रोजिरहेछु, सेन्टर अब म्यान ब्रुकलिन, न्युयोर्कको ब्रुकलिनलाई जोड्छ अनि त्यस्तै I-278 highway पनि जोड्छ। अनि त्यहाँबाट म घर जान्छु। आज किन ट्राफिक छ जतासुकै? के हो? घर जाँदै?
यो अनि दिलमाया भाउजूको नाम के दिलो छ कि दिलमाया हो कि के?
मलाई थाहा छैन।
आइडीमा के हो त अनि के जाने लेख्ने त?
दिलु थापा मात्रै होला। डेलिभरी आयो?
आइसक्यो। अरू के राख्नु छ?
कतिवटा नाम हाल्न मिल्छ?
दुईटा अनि तिनटा, दुईटा एक्स्ट्रा, चारटा।
के चारवटा मात्रै नाम हाल्न मिल्ने? अस्ति नै त 10वटा होइन?
आफ्नै सुन्नु।
के भयो त, फुल भयो?
भएन, कसो नाम राख्नु भनेको।
अनि चारवटा मात्रै भने होइन, फुल भयो होइन? तेरो, विष्णु दाई र
त्यो त हामीले प्यारेन्ट्सको होइन?
प्यारेन्ट्स बाहेकको नि। उनी राख्दैन। के दराई रे? मनिषा दराई। केही छ अरू?
भरे नगइकन हिँड्न लाग्यो।
अँ, बल्ल त ब्रुकलिनबाट जाँदैछु। 15 मिनट लाग्छ मलाई पुग्नलाई। 1:40 भइसक्यो अहिले।
पुगिहाल्छ 15 मिनटमा।
पुग्ने देखा के अरे।
त्यहाँ बिहान के खानु भनेको थाहा छैन, फुडहरू राखिदियो।
दुध सिरियल दिनस्।
अब।
राख्दे।
अब घर पनि आइपुग्न लाग्यो। पानी बिदा भएको अवस्था छ। अझै पनि आकाश अँध्यारो, पानी पर्ला जस्तो छ। अहिले चाहिँ म क्विन्सको रेसिडेन्स एरियामा छु। यो क्विन्सको म बस्ने एरिया हो। यो म बस्ने एरियाको नजिक नजिकै पर्छ। यो एरियामा खासै ठुलो बजारहरू छैन। ठाउँ ठाउँमा केही सुपर मार्केट। लगभग यो क्विन्स बुलुभर्डले क्विन्सलाई चिरेर अर्को सिटी पुग्छ। क्विन्स बुलुभर्ड हुँदै क्विन्स ब्रिज भएर म्यानहाटन जान सकिने भयो। यो साउथ वेस्टमा थियो, फेरि पानी पर्यो हल्का। आज चाहिँ के हो, पानी दिनभरि छ जस्तो छ। यो पोलमा यो सेतो डब्बाहरू देखेको यो पोलको यो स्पिड क्यामेरा हो। ट्याक्क यहाँ ओभर स्पिड हुनुसाथ केही हप्तामा घरमा चिठी आइपुग्छ, यति पैसा तिर भनेर। फोटो र भिडियो सहित हेर्न मिल्ने लिङ्क भएको छ। Marshall, Burlington, Bed Bath and east side भने वेस्ट साइड चाहिँ म्यानहाटन पनि जान सक्छौँ। त्यो माथिको ब्रिज जस्तो चाहिँ कतै कतै यता बाटो क्रस गर्ने ब्रिज हो, गाडी गर्ने हो। यहाँ मेसी, यो मेसी पनि यो एरियाको ठुलै मल हो। विभिन्न कुराहरू किन्न लगाउने कुरादेखि लिएर खानेकुरा, हेर्ने कुरा, 10 मिनट राम्रो जम्मा 10 ब्लक जस्तो छ घर पुग्नलाई टाइम। क्या सबै भुइँ कुहिरोले छेकिएको छ।